नमस्कार दर्शक, यहाँलाई स्वागत छ। ढिलो नगरिकन म स्वागत गर्न चाहन्छु, उहाँ हुनुहुन्छ शहीद स्मारक पार्कका अध्यक्ष सुदर्शन सिग्देलज्यू। सर नमस्कार हजुर, आराम हुनुहुन्छ हजुर?
एकदम नमस्ते हजुर, एकदम ठिक छ।
हुन्छ, अब अहिले मैले विषयमा पनि उठाएको थिएँ, यी विषय वस्तुमै हामी कुराकानी गर्नेछौँ। सुरुमा यहाँदेखि लानेछु। जस्तै अब केही दिन अगाडि मात्रै हर्क साम्पाङलाई जनकपुर मन्दिर धाममा निषिद्ध गरियो र उहाँले भन्नुभएको थियो, त्यहीँनिर सम्बोधन गर्दा गर्दै उहाँले भन्नुभएको थियो, मैले जनकपुर धाममा उहाँले निषेध गर्नुभयो, उहाँहरूको सम्मानको लागि पनि म जाँदिनँ, तर जनकपुर धामले मलाई नआइज भनेर निषेध गरेको होइन, त्यहाँ केही झुन्डुले निषेध गरेको हो, त्यसलाई म सम्मान गर्छु। र हाम्रो ठाउँमा कुनै ठाउँमा पूर्व अञ्चलमा धेरै मन्दिरहरू छ, हलेसीदेखि लिएर चतारा, बुढासुब्बा, पाथिभरा विभिन्न मन्दिरहरू छ, त्यहाँनिर आउँदाखेरि कोही कसैले पनि उहाँहरूलाई विरोध नगर्नु, सम्मान गर्नुहोस् भन्ने भएको थियो। त्यही सिको सिकेर हुनसक्छ, त्यही आफ्नो पार्टीको अध्यक्षको भनाइलाई सुनेर हुन्छ। हिजो मात्रै सोमबारको दिन विभिन्न ठाउँदेखि त्यहाँनिर बोलबमको लागि हलेसी धाम खोटाङमा जाने भक्तजनहरूलाई माननीय आर्यन राई लगायतका उहाँका टिमहरूले त्यहाँनिर उहाँहरूलाई ठुलो तरिकाले, सभ्य तरिकाले उहाँहरूलाई सम्मान गर्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ? मैले यहाँदेखि सुरु गरेँ हजुर।
अनि यो त अब उहाँलाई सम्मान गर्ने त्यो कामको र उहाँको स्पिरिटको आधारमा त्यहाँका जनताले मन पराएर उहाँलाई माया गर्नु, स्वागत गर्नु एकदमै त्यो स्वागत योग्य कुरा हो र जसले राम्रो काम गर्छ त्यसको पक्षमा त वकालत गर्नु आम नागरिक जनताको पनि कुरा हो।
हजुर हो हजुर,
त्यो राम्रो गर्ने त राम्रो गरेको हो भनेर भन्न सक्नु पऱ्यो नि त।
पर्यो पर्यो पर्यो।
त्यो हिसाबले पनि उहाँहरूलाई स्वागत गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ।
यो भन्दै गर्दाखेरि हर्क साम्पाङलाई जनकपुर धाममा निषिद्ध गरियो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुर?
एकदम दुःखदायी कुरा हो। हामी नेपाली जनताहरू सबै मिलेर बसेको, हाम्रा संविधानमा व्यवस्था भए बमोजिमको सब जात जातिहरू एउटा मिलेर बसेको देश हो यो।
हजुर
र कहिले पनि जातीय द्वन्द्व गराउने प्रयत्न कोही कहीँबाट भएछ भने पनि कहिले पनि यो हुँदैन थियो। र हाम्रो कल्चरहरू, संस्कारहरू, रीतिरिवाजहरूले चाहिँ हामी आफैले मिलाएर राखिरहेको थियो। र त्यो के कारणले भयो, कसरी भयो, त्यो बारेमा म त्यति अध्ययन गरेर गहिरिएर मैले बुझेको त छैन।
हजुर
तर यदि त्यसो गरेको हो भने चाहिँ एकदम दुर्भाग्य हो। त्यस्तो गर्न, उहाँलाई निषेध गर्न, जो कोहीलाई पनि निषेध गर्न चाहिँ पाइँदैन। त्यो निषेध नगर्नुको कारण चाहिँ जसले गर्न खोज्नुभयो उहाँहरू नै जिम्मेवार हुनुहुन्छ जस्तो मलाई लाग्छ।
उहाँलाई जिम्मेवार हुनुपर्छ, त्यो गर्नुहुन्थेन।
त्यो हुँदैन।
अब आइतबारको राति सुनसरीमा एकदम ठुलो घटना भयो, त्यहाँनिर धेरैजनाको दुईजना जति भनेको छ, निधन पनि भइसकेको अवस्था छ, धेरैजना घाइते भएको अवस्था छ। त्यहाँनिर चाहिँ बोलबमको लागि चाहिँ त्यहाँबाट चाहिँ जल लिनको लागि शब्दकोशीमा जाने त्यहाँको प्रथा रहेछ। त्यो जाने सन्दर्भमा एउटा डिजे बजाको न्युले लिएर व्यक्तिहरूको ज्यानसम्म गयो र विभिन्न जिल्लाहरूमा सुनसरीदेखि लिएर 2 नम्बर प्रदेशका विभिन्न जिल्लाहरूमा पनि आगजनी कार्यक्रमहरू, रागे जुलुसदेखि लिएर टायर जलाउनेदेखि लिएर कर्फ्यू नै आदेश गर्नुपर्ने अवस्था भयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुर?
यो पनि हेर्नुहोस्, हामी अहिले मैले तपाईँलाई प्रसङ्ग जोडेँ, यो चाहिँ हामी हिन्दू, बौद्ध, क्रिस्चियन, राई, लिम्बू, किराँत यी जति भन्नुहुन्छ हामी
हजुर
चाहिँ यो मिलेर बसेको देशमा चाहिँ यो यदा कदा चाहिँ यो कसले उचाल्छ, कसले प्रयोगमा ल्याउँछ अथवा कसले चाहिँ यसलाई चाहिँ मलजल गरिरहेको छ, यो चाहिँ एकदम दुर्भाग्यपूर्ण हो। र कहिलेकाहीँ त अब छिटफुट घटनाहरू त घटेको देखिन्छ होइन, तर अब यो अहिले बोलबमको बेलामा होइन, अब यो यस्तो कुरालाई लिएर मान्छेको ज्यान जाने गरी नै द्वन्द्व बढाउनु भनेको चाहिँ हामी शान्तिप्रेमी मान्छे हो।
देखिन्छ। हजुर
बौद्ध भगवान्ले शान्तिका दर्शनहरू दिनुभएको छ, हामी त्यसका अनुयायीहरू हुन्छौँ, विश्व शान्तिको कामना गर्छौँ होइन, हामी भ्रातृत्वको कुरा गर्छौँ, प्रेमको कुरा गर्छौँ होइन, हामी चाहिँ एउटा करुणाका कुरा गर्छौँ।
गर्छौँ।
यस्ता भएको हामी नेपालीहरूले, हामी नेपालीले नेपालीलाई नै ती कुराहरूको दुर्व्यवहार गर्नु भनेको चाहिँ यो हाम्रो लागि चाहिँ एकदमै दुःखद कुरा हो। यस्तो हुनुहुन्न थियो, दुःख लागेको छ। म उहाँहरूप्रति, घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना गर्छु। अङ्गभङ्ग हुनुभएको छ उहाँहरूलाई मैले एकदमै अब यस्तो कुराहरू नहोस् भन्ने हामी कामना गरौँ, यति नै मात्रै भन्न सक्छु मैले।
त्योभन्दा भन्न सकिँदैन होइन।
हजुर,
अब नेपाली भनेको बहुजातिक, बहुभाषिक, बहुधार्मिक भएको ठाउँ यसरी द्वन्द्व युद्ध हुन थाल्यो भनेदेखि त
ठाउँ हजुर, यो त हामी यो गृहयुद्धलाई निम्ताउनलाई विभिन्न क्रमबाट कामहरू गरिरहेको छ नि, यसको पनि काहीँ अन्तरकुन्तर वस्तु छ कि भन्ने म शङ्काको घेराभित्र पनि बस्न सक्छ हेर्नुहोस्। तर राज्यको दृष्टिकोणले त्यो त राज्यले संयन्त्रहरूले परिचालन गर्नुपर्ने कुराहरू हो, किन त्यो परिचालन गर्न सकेन त होइन?
हजुर
अब त्यो राज्यको अङ्गहरूले किन यसलाई चाहिँ बेलामा ध्यान दिन सकेन, यो पनि गम्भीर विषय हो। राज्यले नै यसलाई चाहिँ समायोजन गरेर लानुपर्ने थियो। अब यो चाहिँ त्यो सरकारसँगै जोडिन्छ विषय।
त्यसलाई चाहिँ सरकारले एकदम सिरियस भएर हेर्नु पर्यो।
एकदम एकदम।
अब धेरै लामो समयदेखि फास्ट ट्र्याक, फास्ट ट्र्याक, सुरुङ मार्ग, सुरुङ मार्ग भन्दै आएको कुरो लगभग लगभग झलनाथ खनालको पालादेखि लिएर सुशील कोइरालादेखि लिएर विभिन्न धेरैवटा मन्त्रीहरू फेरिँदै फेरि प्रधानमन्त्री फेरिँदै फेरिँदै आउनुभयो। अहिले गएर जेनजी आन्दोलन लिएको सरकार बालेन शाह सरकारले आएर अहिले उद्घाटन गरिएको अवस्था छ धेरै लामो समय पछाडि। यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले हजुर?
यो त एउटा विकासको क्रममा अब जसले सुरु गर्नुभयो, तपाईँले जसको नाम लिनुभयो उहाँहरू एकदम रेस्पेक्ट एउटा मुलुकको लागि विकासको लागि सुरुङ मार्गको शुभारम्भ गर्नुभएको थियो,
हजुर हजुर, एउटा परिकल्पना गरेर।
त्यसको परिणाम अहिले आएको र यो सरकारले गर्ने नियमित कार्यहरूको मध्येमा त्यो सरकारको एउटा दायित्वभित्रको कामको एउटा इन्डिङ भएको छ। त्यो हाम्रो लागि चाहिँ खुसीको कुरा हो।
हजुर
म यो जो जो इन्भल्भमेन्ट हुनुभएको छ, जो जो सहभागिता हुनुभएको छ, जसले योगदान दिनुभयो उहाँहरूप्रति एकदमै धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्छु।
हजुर। अब हिजो मात्रै यातायात मन्त्री सुनिल लम्सालज्यूले उहाँले गएर उद्घाटन गर्नुभयो। उद्घाटन गर्ने जाने सन्दर्भमा धेरै विरोध पनि भयो, त्यहाँका स्थानीयहरूले कालो झन्डादेखि देखाएर विरोध पनि जनाउनु भयो। तर उहाँहरूसँग छलफल गरेर सल्लाह गरेर गएर उहाँले उद्घाटन गर्नुभयो। यो विरोध चाहिँ केमा, हरेक कुरामा विरोधै विरोध, जे कामहरू आउँछ विरोधै मात्रै आउँछ, यो चाहिँ किन के रहेछ हजुर?
यही त हाम्रो होइन हाम्रो होइन, यो हाम्रो दुर्भाग्य नै यही हो। यो राम्रो काम गर्ने कुरालाई सकारात्मक सोचमा हामीले लिनुपर्छ। त्यहाँ पनि राजनीतिकरण हो। हेर्नुहोस्, तपाईँ म अर्को बताइनँ।
हजुर।
अब त्यहाँ चाहिँ राजनीतिकरण किन हुनु खोज्यो भने मैले कल्पना गर्न सक्छु। अब योभन्दा अगाडिका सरकारले गरेको चाहिँ नाम नलिने, अहिले चाहिँ हामीले गरेको कुरा जस्तै तैँले लिने भन्ने पनि एउटा हुनसक्छ।
सक्छ।
अर्को के छ भने त्यहाँको लोकल जनताको त्यहाँ चाहिँ समस्याहरू छ, इस्यु छ। त्यहाँ चाहिँ उनीहरूको कतिपयको घर त्यो पानी लिकेज भएर घरमा असरहरू परेको छ, पहिरो गइरहेछ। त्यो सुरु मार्ग गर्नाले त्यो सुरु मार्ग जुन बाटो जान्छ उहाँहरूको क्षतिपूर्तिको कुराहरू छ, त्यो चाहिँ उहाँहरूले आफ्नो माग नपाएको कारणले पनि विरोध हुनसक्छ।
हजुर।
त्यो त सरकारले सम्बोधन गर्नु पऱ्यो नि त।
पर्यो पर्यो,
उनीहरूको त घर बास उठ्ने कुरा त राज्यले आफूलाई सुविधाको लागि जे पनि त गर्नु पाइएन नि। हो, त्यो कुराको नि अध्ययन गरेर उहाँहरूको सम्बोधन मागलाई सम्बोधन गर्नुपर्छ।
पाइएन पाइएन।
मलाई लाग्छ यो इस्युले नै कालो झन्डा देखाएको होला, तर काहीँ काहीँ अन्तरकुन्दर चाहिँ राजनीतिकरण पनि हुनसक्छ कि यो मेरो कुरा त होइन, तर मैले त त्यो डिटेल गएको छैन। तर कहिलेकाहीँ मनमा लाग्छ अब एउटा सरकारले गरेको कामको अर्को सरकारले जस लियो भन्ने कुराको पनि काहीँ न काहीँ तुसहरू पढाएको पनि हुनसक्छ। ती सबै तुसहरू मेटौँ र राम्रो कुरा हिजो सरकारले गरेको कुरा आज इन्डिङ भएको न हो, राज्यको कुरा न हो।
सक्छ। हो,
हिजो पात्र को थियो, को आउँछ को जान्छ त्यो सरकार भएन।
भएन।
तर सुरुङको एउटा जुन एउटा नागढुङ्गा थानकोटको जुन एउटा समस्या थियो, कम्तीमा यसले एउटा ठुलो राहत आम नेपाली जनताले दिएको छ। हाम्रो मार्गहरू त्यति ठुलो के अरे चाहिँ काठमाडौँ छिर्ने मार्गहरू छैनन् होइन। कम्तीमा त्यसले त सहज ढङ्गले चाँडै समयमै र गन्तव्यमा पुर्याउने एउटा सुरुङ मार्गको शुभारम्भ जस्तो एउटा अलिअलि गर्न खोजिरहेछ, यसले एउटा चाहिँ परिणाम दिनु खोजिरहेछ। यसलाई चाहिँ हामीले एकदमै सकारात्मक लिएर जानुपर्छ र द्वन्द्व बढाएर होइन। केही कुराहरू त्यहाँको त्यो जग्गाको मुआवजाको विषयहरूको इस्यु हुनसक्छ, केही कुराहरूको उहाँहरूका आफ्ना जनगुनासोहरू हुनसक्छ, त्यसलाई सम्बोधन त सरकारले गर्नुपर्छ।
सरकारले गर्नुपर्छ। अब अहिलेको सरकारको काम कार्यहरूलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ हजुर? अब लगभग लगभग 3-4 महिना भइसक्यो होइन?
अब यस्तो छ, सरकार जुनसुकै सरकार पनि आफ्नो गति जो संयन्त्रहरूले काम गर्ने हो त्यो गरिरहेको हुन्छ। त्यही अन्तर्गतको नियमित प्रक्रियाहरूमध्येमा उहाँले केही कुराहरू गरेको देखिन्छ। तर नियमित प्रक्रिया गरेको नाममा पनि फेरि चाहिँ असमझदारी बढाएर अगाडि बढेको खण्डमा यसले दुर्घटना निम्ताउन सक्छ। र प्रतिपक्ष, सरकार पक्ष र रुलिङ पार्टीको चाहिँ यो त्रिपक्ष मिश्रणबाट मात्रै यो मुलुकको समृद्धि हुनसक्छ।
हजुर।
यो मुलुकको समृद्धि हुनलाई सरकारले त्यो किसिमको भूमिका खेल्ने चाहिँ सरकारको काम हो। यो कुरालाई उहाँले समायोजन गरेर जानुभयो भने चाहिँ अहिले अवसर हामीलाई आएको छ कि कानुन ऐन कानुन नियम बाधक केही बन्नेवाला छैन।
छैन।
तर के भने प्रतिपक्ष, रुलिङ पार्टी र सरकार यो त्रिपक्षबाट त्रिवेणी धाम बनाएर एउटा नेपाली जनतालाई सुख र समृद्धितिर लानुपर्छ, यो काममा ध्यान दिनुपर्छ भन्ने मेरो यही शुभकामना दिन चाहन्छु यो सरकारलाई।
पार्टी। हजुर। के छ अब अहिलेको सरकारले काम गर्दै गर्दाखेरि पनि हरेक कामहरू भने जस्तो गर्न सकेको छैन भन्ने कुराहरू धेरै जनताबाट आइराखेको अवस्था छ र सरकारै मात्रै पनि 100 दिनको जुन कार्यसूचीहरू उहाँहरूले 100 दिन पुगिसकेपछि उहाँहरूले जुन वक्तव्य निकाल्नुभयो त्यसमै पनि अलिकति सरकार काम गर्नलाई अलिकति चुक्या हो कि अलिक नसक्या हो कि भन्ने पनि त्यसमा धेरैले टिका टिप्पणी गरे हजुर।
होइन, यस्तो छ, होइन उहाँहरूको कुरा चाहिँ कस्तो भने सुशासन र सुशासनको कुराको र एउटा समृद्धितिरको कुरालाई जोड दिएर अगाडि बढायो हुनाले त्यो नारा लगाएर अगाडि बढ्नु चाहिँ त्यो स्वाभाविक रूपमा हुन्छ।
हुन्छ।
तर कार्यान्वयन गर्ने कुरामा चाहिँ कतिपय प्राविधिक कुराहरू हुनसक्छ। त्यो प्राविधिक कुराहरूलाई समायोजन गर्नलाई के चाहियो? प्रतिपक्ष, रुलिङ पार्टी र गभर्मेन्ट चाहिँ जोइन्टली एक ठाउँमा बसेर काम गर्नुपर्छ र यो जोइन्टली काम गर्न नसक्नु भनेको चाहिँ यो हाम्रो लागि दुर्भाग्य हो। अहिले चाहिँ तिनै यो त्रिपक्ष नै एक ठाउँमा बस्न सकिरहेको छैन र एकल हिसाबले गएको, के अरे फरक ढङ्गले गएको देखिन्छ। यो जानु भनेको चाहिँ हाम्रो गन्तव्यमा हामीले खोजेको कुराहरू पुरा हुन सक्दैन कि भन्ने हामीले चाहिँ चिन्ता गर्नुपर्ने कुरा आउँछ।
यसमा चाहिँ अब हर्क साम्पाङको कुरा गरौँ।
हजुर।
हर्क साम्पाङको जुन केही दिन अगाडि मात्रै उहाँ विजयपुरमा त्यहाँनिर चाहिँ राई समुदाय र त्यहाँनिर लिम्बू समुदायको चाहिँ एउटा त्यो उहाँहरूको साङ्केतिक प्रतीक चिन्ह सिलाम साकमाको त्यहाँनिर राख्नुभएको रहेछ। पछि गएर फेरि 3 वर्ष अगाडि नै राई समुदायले पनि त्यहाँनिर एउटा चिन्ह उहाँहरूको चाहिँ एउटा प्रतीक चिन्ह चाहिँ राख्नुभएको रहेछ। त्यसलाई धेरै विवाद आइराखेको थियो। उहाँहरू दुई पक्ष बस्नु पनि भयो, छलफल बस्नु पनि भयो, तर निस्किरमा आउन सकिराखेको थिएन। त्यो आइतबार राति त्यो चिन्ह चाहिँ उखेलेर फालिएको रहेछ। जुन त्यो उहाँले गाड्नु भएको छ त्यहाँदेखि पनि उखेलेर पर लगेर फालिएको भेटियो। त्यहाँनिर गयो, त्यहाँनिर त्यहाँका प्रहरी पर्सनहरू पनि गएर त्यहाँनिर रिपोर्टिङ पनि गरिराख्नु भएको थियो, मुचुल्का उठाइराख्नु भएको अवस्था थियो। यसलाई चाहिँ कसरी हुन्छ, एक अर्काले चाहिँ अब अहिले यतातिर मुस्लिम समुदाय र हिन्दू समुदायको एकातिर द्वन्द्व भइबस्नु, उहाँलाई जनकपुर जाँदा खेदाइराख्नु, अब त्यहीँनिर चाहिँ त्यही किराँत दाजुभाइहरू नै एकअर्कामा विभाजन आउनु, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, यो चाहिँ एउटा म के भन्छु भने नि, यो चाहिँ हेर्नुहोस्, किराँतीहरूको बारेमा म चाहिँ नजिक बसेर काम गरेको छु र युनेस्को भिलेज ग्रामभित्र यही सहितभित्र पनि यो किराँतीहरूसँग चाहिँ नजिक बसेर मैले काम गरेको थिएँ।
हजुर, काम गरिरहनु, हजुर हजुर,
र किराँतीहरूमा आफैमा यो एउटा समस्या छ। मैले चाहिँ समग्र किराँतीले त म भन्दिनँ होइन, तर यो उहाँहरूको त्यो समस्यालाई निराकरण गर्नलाई चाहिँ एउटै मात्र माध्यम, मिलन बिन्दु माध्यम भनेको चाहिँ यो चाहिँ एलम्बर, जो एलम्बरका सन्तान हौँ हामी, धरोहर हो भन्छौँ, त्यो उहाँहरूलाई केन्द्रबिन्दु बनाएर गऱ्यो भने त सबै अटिहाल्यो नि।
हजुर, भन्छौँ, हजुर,
त्यो अलिकति कुराहरूमा चाहिँ उहाँहरूको विमति चाहिँ छ होइन, त्यो विमतिलाई चाहिँ एउटा उहाँहरूले समाधान गर्न सक्नुहुन्छ।
अटिहाल्यो,
तर के छ, त्यसको मिलन बिन्दुलाई खोजेर पहिचान गरेर अगाडि बढ्यो भने त्यो आफ्नो धरोहर अस्तित्वलाई मेट्नु हुँदैन। मेटाउने कुरा पहिचानका साथ, त्यो पनि एउटा पहिचान हो उहाँहरूको।
पहिचान छ,
त्यो अहिले फालेको कुरा पहिचानमाथि ठेस लागिहाल्छ।
पहिचान हो।
एक।